रातिको 12 बजेसम्म साथीहरूसँग बसेका एक व्यक्ति भोलिपल्ट घर फर्केनन् र केही घण्टापछि उनको शव आफ्नै घर नजिकको भिरमा फालिएको अवस्थामा भेटियो। दर्शकबिनहरू, के यो दुर्घटना हो कि योजनाबद्ध हत्या? बझाङको चिरबित्थड गाउँपालिकामा एक दर्दनाक र एक रहस्यमय घटना सार्वजनिक भएको छ। 2083 साल वैशाख 6 गते बित्थडचिर गाउँपालिका वार्ड नम्बर 5 पनौले धामी गाउँका 38 वर्षीय कृष्ण धामी मामा घरमा पूजाको कथामा जाने भन्दै घरबाट निस्किएका थिए, तर उनी कहिले मामा घर पुगेनन्। स्थानीयका अनुसार मामा घर नजिक तोला भन्ने स्थानमा रहेका दुई पसलमा उनी राति 12 बजेसम्म 10-12 जनासँग बसेका थिए, जहाँ जाँड, रक्सी र जुवा तास समेत चलेको बताइन्छ। तर त्यसपछि के भयो थाहा छ दर्शकबिनहरू? अहिलेसम्मकै रहस्यकै पर्दामा छ। भोलिपल्ट कृष्ण धामी घर नपुगेपछि परिवारले खोजी कार्य सुरु गरेको थियो। खोज तलासकै क्रममा उनको शव आफ्नै घरको नजिकको भिरमा खसालिएको अवस्थामा फेला परेको थियो। तर शवको अवस्था झन भयानक थियो। मुख र घाँटीमा गहिरो चोट, पिठ्युमा तातो पानी वा ज्वलनशील पदार्थले पोलेको जस्तो अवस्था, शरीरभरि फोकै फोकाहरू। यसले एकदमै गम्भीर सङ्केत गर्छ दर्शकबिनहरू, यो साधारण मृत्यु होइन, यो योजनाबद्ध हत्या हुन सक्छ। घटनास्थल वरिपरि थप प्रमाणहरू पनि भेटिएका छन्। माथिल्लो खोलाको किनार नजिक ढुङ्गामा रगतका छापहरू स्पष्ट देखिएका छन्, जसले सङ्केत गर्छ हत्या अन्य कुनै ठाउँमा गरेर शव भिरमा फालिएको हुन सक्छ। प्रहरीले दुई पसले सहित मृतकसँगै बसेका 7 जनालाई नियन्त्रणमा लिएको छ दर्शकबिनहरू यतिखेर। तर अहिलेसम्म वास्तविक दोषी पत्ता लागेको छैन। तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ? अहिलेको यो जमानामा, यो युगमा पनि यस्ता किसिमका घटनाहरू घट्नुमा तपाईँले यो विषयलाई कसरी लिनुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला र पीडितलाई चाँडोभन्दा चाँडो न्याय मिलोस्। हस्, धन्यवाद।